नमस्कार, आज पनि म उपस्थित भइसकेको छु युट्युब च्यानलमा। आज चाहिँ खास गरी म विशेष चाहिँ इन्टरनेसनल ड्राइभिङ लाइसेन्स भनौँ अथवा यसलाई चाहिँ खास गरी ड्राइभिङ लाइसेन्स भनिँदैन, यसलाई चाहिँ खास गरी इन्टरनेसनल ड्राइभिङ पर्मिट पनि भन्छ। यो कसरी बनाउने त, यो बनाउनको लागि के के छ, यसको अलिकति इतिहासको बारेमा चर्चा गरौँ भनेर आज पनि म अफिसियल युट्युब च्यानलमा उपस्थित भइसकेको छु। किनभने हामी विदेशी भूमिमा रहेर पनि गाडी चलाउनको लागि एउटा इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाउने प्रविधि छ। यो चाहिँ आफूले अनलाइनबाट पनि एप्लाई गर्न मिल्छ र यो के के छ, कसरी एप्लाई गर्न मिल्छ र यसले कुन कुन देशमा गाडी चलाउन मिल्छ, के हो त भन्ने विषयमा चर्चा गर्नको लागि म आज उपस्थित भइसकेको छु। सामान्यतया यो इन्टरनेसनल ड्राइभिङ लाइसेन्स भन्ने बित्तिकै चाहिँ यो चाहिँ एउटा गाडी चलाउनको लागि दिइने एउटा पेपर अथवा लाइसेन्स जस्तै हो, एउटा पर्मिट हो। यसलाई लाइसेन्सै चाहिँ भन्न मिल्दैन, यो अलि पर्मिट हो। यसले सामान्यतया 150 देशमा गाडी चलाउन मिल्छ। यो एउटा 150वटा देशमा गाडी चलाउन अथोराइज छ यो एप्लाई गर्ने। यो हामीले जुनसुकै कन्ट्रीबाट पनि एप्लाई गर्न मिल्छ, यो बनाउन मिल्छ। र यो चाहिँ सामान्यतया यो कुन कुन भाषामा हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ 12वटा भाषामा हुन्छ। 12वटा भाषामा चाहिँ तपाईँको इङ्ग्लिसमा हुन्छ, अरबिकमा हुन्छ, रसियनमा हुन्छ, जापानिजमा हुन्छ, पोर्चुगलमा हुन्छ, चाइनिजमा हुन्छ, जर्मनमा हुन्छ, स्पेनिसमा हुन्छ र फ्रान्स भाषामा यो लाइसेन्स हामीले तयार गर्न सकिन्छ, यो आइडी तयार गर्न सकिन्छ। र यो कहिले सुरु भएको हो भनेर भन्नुपर्दाखेरि यो चाहिँ युएन कन्भेन्सनले 1949मा सुरु गरेको, सन् 1949मा सुरु गरेको हो यो विधि चाहिँ भनेर पनि भनिएको छ। अब यो भयो यसको अलिकति परिचय भनौँ, यसको अलिकति इतिहास भनौँ, मैले यो भनिहालेँ। अब यो हुँदा यो सँगसँगै अब हामीले कसरी बनाउन सकिन्छ, के गरेर बनाउन सकिन्छ भन्ने कुरा नि चर्चा गरौँ न। किनभने धेर थोर साथीहरू विदेशी भूमिबाट पनि हेर्नुहुन्छ मलाई, र हेरे सँगसँगै हामीले कसरी बनाउन सकिन्छ, के छ त भन्ने विषयमा धेरैको चासोको विषय पनि हो। र यो बनाउनको लागि तपाईँहरू कहीँ पनि जानु पर्दैन, तपाईँहरूले एउटा वेबसाइटको माध्यमबाट आफैले पनि बनाउन सक्नुहुन्छ यो। किनभने हामी नेपाली साथीहरू चाहिँ फेरि कति कुरा अरूमाथि डिपेन्डेन्ट हुने भएको कारणले गर्दाखेरि पनि समस्या आएको हो। तर यसरी सधैँभरि अरूमाथि डिपेन्डेन्ट भएर पनि भएन, कतिपय कुरामा आफै पनि डिपेन्डेन्ट हुनुपर्छ। अब यो कसरी बनाउने, के गर्ने भन्दाखेरि तपाईँहरूले एउटा गुगल वेबसाइट अथवा क्रोममा गएर सर्च गर्नु पऱ्यो कि इन्टरनेसनल ड्राइभिङ लाइसेन्स भनेर सर्च गर्नुहोस् अथवा इन्टरनेसनल ड्राइभिङ पर्मिट भनेर सर्च गर्नुहोस्, तपाईँहरूले त्यहाँ एउटा वेबसाइट पाउनुहुन्छ। अथवा तपाईँहरूले चाहिँ www.inter/permit.com भनेर तपाईँहरूले हान्नुभयो भने त्यो वेबसाइट खुल्छ। र त्यो वेबसाइट चाहिँ खुल्ने बित्तिकै तपाईँहरूले त्यहाँ कति वर्षको बनाउने, कसरी एप्लाई गर्ने, के गर्ने यावत कुरोहरू तपाईँहरू सम्पूर्णले त्यहीँ प्राप्त गर्न सक्नुहुन्छ। सामान्यतया यो इन्टरनेसनल ड्राइभिङ लाइसेन्स चाहिँ 1 वर्षको, 2 वर्षको, 3 वर्षको, 5 वर्षको र 10 वर्षको बनाउन मिल्छ। यो चाहिँ यही वर्षअनुसार चाहिँ फरक फरक रेट दर चार्ज पनि लाग्ने गरिन्छ। हामीलाई त्योसँग मतलब भएन कि हामीले अब कसरी के के कारणले गर्ने, के के कारणले गर्दा बनाउन मिल्छ भन्ने कुरो हो। र अर्को कुरो फेरि हामी यो पनि हो कि इन्टरनेसनल ड्राइभिङ लाइसेन्सले भोलिको दिनमा के के कुरामा चाहिँ हामीलाई असर पर्दैन, के के कुरामा चाहिँ हामीलाई फाइदा गराउँछ भन्ने विषयमा पनि म चर्चा गर्न लागेको छु। किनभने इन्टरनेसनल ड्राइभिङ लाइसेन्स अथवा पर्मिट भनेको यो एउटा 150वटा देशमा गाडी चलाउनको लागि दिइने अथोराइज पेपर अथवा लाइसेन्सै हो। अब यसले सामान्यतया के के कुरामा काम गर्छ भन्दाखेरि यसले सामान्यतया चाहिँ तपाईँहरूलाई सामान्य दुर्घटना, एक्सिडेन्ट, बिमा, इन्सुरेन्स क्लेम गर्नु पर्यो भने अथवा कुनै पनि समस्याहरू अथवा ट्राफिक चेक जाँचको क्रममा यो इन्टरनेसनल ड्राइभिङ लाइसेन्सले काम गर्छ। तर यदि तपाईँ दुर्घटना हुनुभयो, दुर्घटना भइसकेपछि तपाईँहरू केस चलाउनुतिर लाग्नु पर्यो, मुद्दा मामिलातिर जानु पर्यो, जानुहुन्छ भन्यो भने चाहिँ फेरि इन्टरनेसनल ड्राइभिङ लाइसेन्सले काम गर्दैन। यदि तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, गाडी चलाउँदा एक्सिडेन्ट भयो, त्यसपछि तपाईँले विपक्षसँग चाहिँ तपाईँले केस लड्नु पर्यो, मुद्दा लड्नु पर्यो भयो भने तपाईँको इन्टरनेसनल ड्राइभिङ लाइसेन्सले काम गर्दैन। त्यसको लागि चाहिँ कुन ठाउँमा दुर्घटना भएको हो, तपाईँ कहाँको हो, त्यसकै स्वयं लाइसेन्स चाहिन्छ। त्यसको लागि चाहिँ नेसनल ड्राइभिङ लाइसेन्स नै चाहिन्छ, त्यसमा इन्टरनेसनलले काम गर्दैन। अब यो सँगसँगै अब हामीले इन्टरनेसनल लाइसेन्स कहाँबाट कसरी एप्लाई गर्न सकिन्छ भन्ने पनि भयो। यो इन्टरनेसनल लाइसेन्स हामीले नेपालै बसेर पनि, नेपालैबाट पनि हामीले एप्लाई गर्न सकिन्छ, यो खासै समस्या छैन। एउटा वेबसाइट चलाउन सक्ने व्यक्तिले तपाईँहरूले जुनसुकै ठाउँबाट, जुनसुकै मुलुकबाट पनि इन्टरनेसनल ड्राइभिङ लाइसेन्स एप्लाई गर्न सक्नुहुन्छ। तर लिमिट अथवा घरको ठेगाना अथवा एड्रेस चाहिँ चाहिन्छ। त्यो घरको ठेगाना अथवा एड्रेसमा तपाईँहरूको ड्राइभिङ लाइसेन्स आउने भएको कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँहरूको एक्ज्याक्टली लोकेसन चाहिँ चाहिन्छ। र अर्को कुरो इन्टरनेसनल ड्राइभिङ लाइसेन्स बनाउने कुरा पनि भयो, यसको इतिहास पनि भयो, अब यो चलाउने कुरा पनि भयो। र अब इन्टरनेसनल ड्राइभिङ लाइसेन्स बनाउनको लागि चाहिँ के के चाहिन्छ भन्ने कुरामा पनि थोरै चर्चा गरौँ न त। जस्तै अब म नेपालकै सन्दर्भमा चर्चा गर्न लागेको छु, किनभने इन्टरनेसनल ड्राइभिङ लाइसेन्स बनाउनको लागि नेसनल ड्राइभिङ लाइसेन्स अनिवार्य हुनुपर्छ। किनभने तपाईँहरूको नेसनल ड्राइभिङ लाइसेन्सको आधारमा इन्टरनेसनल ड्राइभिङ लाइसेन्स कन्भर्ट हुने अथवा त्यो बन्ने हो। त्यही भएर इन्टरनेसनल ड्राइभिङ लाइसेन्स, त्यो पनि भ्यालिड ड्राइभिङ लाइसेन्स अनिवार्य हुन्छ। र अर्को कुरो, कुनै पनि दुर्घटना हुँदाखेरि अथवा चेकिङ पर्दाखेरि, चेक जाँच गर्दाखेरि तपाईँहरूले इन्टरनेसनल ड्राइभिङ लाइसेन्स बोकेर मात्रै हुँदैन, तपाईँले नेसनल ड्राइभिङ लाइसेन्स र इन्टरनेसनल ड्राइभिङ लाइसेन्स साथैमा राख्नुपर्छ। त्यो दुईटा सँगै चेकिङ हुन्छ, एकैचोटि हुन्छ, एकै ठाउँमा चाहिन्छ। अब यो भइसके पछाडि सम्पूर्ण जानकारीहरू त तपाईँले बुझ्नुभयो होला, कहाँबाट कसरी एप्लाई गर्ने, के के काम गर्ने भनेर। र पोल्यान्डको पनि कुराकानी गर्नुपर्दाखेरि धेरै थोर नेपाली साथीहरूले मलाई भन्नुभएको थियो इन्टरनेसनल ड्राइभिङ लाइसेन्स कसरी बनाउने, कसरी बनाउने यावत कुरोहरू मलाई धेरैले सोध्नु भएको थियो। त्यही भएर मैले समग्रमा भिडियो तयार गरेर भनेको, यस्तो यस्तोबाट बनाउन सकिन्छ भनेर तयार गरेको हो। तपाईँहरूले अन्यर्थ नसोच्नु होला अरू देशको साथीहरूले। र अर्को कुरो, तपाईँहरूले इन्टरनेसनल ड्राइभिङ लाइसेन्सले कुनै पनि देशमा चाहिँ बोल्ट, ट्याक्सी, उबर चलाउन चाहिँ तपाईँहरूले पाउनुहुन्न। त्यसको लागि तपाईँहरूलाई नेसनल ड्राइभिङ लाइसेन्स चाहिँ आवश्यक पर्दछ। किनभने त्यो ठाउँको नेसनलिटी अथवा त्यही ठाउँमा बसेर काम गर्नको लागि चाहिँ इन्टरनेसनल ड्राइभिङ लाइसेन्सले काम गर्दैन। र कुनै कुनै अफिसमा अथवा कुनै कुनै ठाउँमा काम गर्नको लागि, ड्राइभिङ सम्बन्धी काम अथवा पेसागत हिसाबमा काम गर्नको लागि पनि तपाईँहरूलाई इन्टरनेसनल ड्राइभिङ लाइसेन्सले काम गर्दैन। किनभने यो इन्टरनेसनल ड्राइभिङ लाइसेन्स भनेको ओन्ली प्राइभेट साधनको लागि मात्रै हो। यसले प्राइभेट साधनभन्दा अरू चलाउन पनि मिल्दैन, यसले पब्लिक भेहिकल युज गर्न पनि मिल्दैन, यो पब्लिक रूपमा काम गर्न पनि मिल्दैन। यसले मात्र बस यो भनेको पर्सनल र प्राइभेट साधनको लागि मात्रै हो, यसले अरू ठाउँमा काम गर्दैन। हामी नेपालीहरूलाई अलिकति अर्को देशमा विदेशी भूमिमा त्यहीँको लाइसेन्स बनाउने भन्दाखेरि अलिकति समस्या झमेला चाहिँ हुन्छ, तर त्यस केसमा चाहिँ त्यो यावत काम नगरिकन हामीले इन्टरनेसनल ड्राइभिङ लाइसेन्सबाट पनि गर्नु हुन्छ अथवा गर्नुभयो भने पनि तपाईँहरूलाई केही हदसम्म राहत चाहिँ इन्टरनेसनल ड्राइभिङले पनि गर्छ। भोलिको दिनमा केही परि समस्या परे खण्डमा त्यसले पनि केही राहत हुन्छ, सहयोग मिल्छ। र अर्को कुराकानी गरौँ, अब पोल्यान्डको कुराकानी गर्नुपर्दा पोल्यान्डमा धेरै साथीहरूले बिना ड्राइभिङ लाइसेन्स पनि गाडी चलाउनुहुन्छ। यो भनेको एउटा हार्ड रिस्कको काम हो, किनभने तपाईँले भोलिको दिनमा कसको भाग्य के हुन लेखेको छ त्यो थाहा हुँदैन। तपाईँसँग कुनै पनि हात हतियार भनौँ अथवा लाइसेन्स छैन भने भोलिको दिनमा अरूको गल्ती भए पनि आफ्नै गल्ती हुन्छ, त्यो हामीले भोग्नुपर्छ। र यस्तो केसमा चाहिँ ड्राइभिङ लाइसेन्स अनिवार्य हुन्छ। र पोल्यान्ड सरकारको केसमा के हुन्छ भने पोल्यान्ड सरकारले कुनै पनि सवारी साधनले गल्ती गरेको छ भने बिना गल्ती उसलाई डकुमेन्ट चेक जाँच गर्ने, रोक्ने अनुमति नभएको कारणले गर्दाखेरि हामीले फ्रिली तरिकामा हामी गाडी चलाउँछौँ। तर यसरी फ्रिली तरिकामा गाडी चलाउँदाखेरि भोलि फेरि केही परिहाल्यो भने चाहिँ समस्या हुने भएको कारणले गर्दाखेरि rules is a rules, rules सधैँ फलो गर्नुपर्छ। हामीले रुल्स फलो गऱ्यो भने भोलिको दिनमा सबैलाई राम्रो हुन्छ। यदि रुल्स फलो गरेन भने तपाईँको गल्तीले गर्दाखेरि अर्को विपक्षको साथीले पनि गल्ती नगरे पनि उसले चाहिँ एउटा त्यो भोग्नुपर्छ, एउटा पीडा भोग्नुपर्छ, एउटा दुःख भोग्नुपर्छ। त्यही भएर सधैँभरि अरूलाई समस्या पार्ने काम अथवा भनौँ अरूलाई चाहिँ त्यो डाउन हुने काम, अरूलाई चाहिँ विपक्षले असर पर्ने काम हामीले कहिले पनि गर्नु हुँदैन। त्यसको लागि तपाईँहरूले नम्बर वानमा आफूसँग हात हतियार बलियो गर्नु पर्यो, रुल्स जान्नु पर्यो। अनि त्यसरी गर्नुभयो भने चाहिँ भोलिको दिनमा तपाईँहरू अवश्य पनि राम्रो ठाउँमा पुग्नुहुन्छ। त्यही भएर हामी विदेशी भूमिमा रहिसकेपछि हामीले पहिलो नम्बरमा रुल्सलाई प्राथमिकता दिउँ। रुल्स is a rules, किनभने हामी नेपालमा रुल्स तोड्छौँ, नेपालमा V2 power पनि चल्छ, केही गरी रुल्स तोड्यो भने पनि सोचफुच पावर यताउति गरेर पनि चल्न मिल्छ। तर विदेशी भूमिमा त्यस्तो हुँदैन, त्यस्तो गर्न मिल्दैन। Rules is a rules, rules is a priority. त्यो रुल्स फलो गरेन भने भोलिको दिनमा तपाईँ त समस्यामा पर्नुहुन्छ पर्नुहुन्छ, तर अर्को साथीलाई पनि तपाईँहरूले समस्यामा पार्नुहुन्छ भन्दै मैले छोटो भिडियो तयार गरेको। हस्त।
धन्यवाद, नमस्कार।